बहिनीलाई अब आइफोन गिफ्ट दिँदैछ नि त, म पनि हेर्नलाई आतुर छु नि त।
कङ्ग्रेचुलेसन।
अनि यहाँ सानो केक छ।
रुनु पर्दैन है, फेरि रुन्छ त्यो। आइफोन समाउने मन छ अरे के उसको पनि। कस्तो मान्छे।
ओ my God, कसले दिँदैछ त आइफोन गिफ्ट?
नराम्रो भएर होइन, राम्रो भएर सबैको मन जित्न सकोस्।
हेलो, हाई, नमस्ते सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। आज चाहिँ हाम्रो चाहिँ एकदम स्पेसल सरप्राइज हाम्रो कान्छी बहिनीको लागि चाहिँ। कस्तो भने आज चाहिँ 10K subscriber हिजो राति नै कम्प्लिट भएको छ, त्यही भएर उसलाई चाहिँ सरप्राइज गरौँ न त खतरा तरिकाले। अनि सरप्राइजको साथै डबल सरप्राइज हुनेछ, एउटा गिफ्ट हुनेछ, एउटा सरप्राइज हुनेछ उसको लागि। सरप्राइज अब ऊ अहिले क्लासमा गएको छ नि त, अब आउने बेला भयो, उसलाई आउने बेला नै खतरा सरप्राइज गर्ने हो, खतरा सेलिब्रेसन, 10K celebration पनि। अनि साथै अब बहिनीले अब आज चाहिँ स्पेसल सरप्राइज दिन पनि, गिफ्ट दिन पनि लागेको छ। अब त्यसको साथै सेलिब्रेसनको साथै गिफ्ट पनि हुनेछ।
हरू बहिनी चाहिँ आइपुग्ने बेला भइसक्यो, त्यही भएर हामी चाहिँ छिटोभन्दा छिटो रेडी गरेर उसलाई चाहिँ सरप्राइज राख्नुपर्ने छ। हामी चाहिँ केक लिन जानुपर्ने छ। सरप्राइज चाहिँ हाम्रो तर्फबाट अनि गिफ्ट चाहिँ यता बहिनीको तर्फबाट छ। मलाई पनि थाहा छैन है गिफ्ट के हो भने।
के भने गिफ्ट चाहिँ के भने बहिनीले अहिलेसम्म नयाँ मोबाइल बोक्न पाएको छैन नि त। जे भए पनि जहिले हामीले किनेको, हामीले चलाइसकेको मोबाइलहरू, पुरानो पुरानो मोबाइलहरू, सधैँ चलाइराख्ने मोबाइलहरू मात्र चलाउन पाएको छ नि त। अहिले पनि उसँग राम्रो मोबाइल छैन के, त्यो मोबाइलबाट चाहिँ भ्लग बनाउन मिल्दैन। उसले चाहिँ दाईको मोबाइलबाटै भ्लग बनाइरहेछ नि त। अनि त्यही भएर मैले चाहिँ बहिनीलाई के राम्रो अब नयाँ मोबाइल किन्न नसके पनि होइन, अब सेकेन्ड ह्यान्डमा मैले चाहिँ आइफोन 12 प्रो म्याक्स किनिदिएको छु गिफ्ट दिनको लागि बहिनीको लागि।
ओहो,
सरप्राइज बहिनीलाई।
आइफोन।
अनि त्यहाँबाट भ्लग आउनेछ बहिनीको। अनि आजसम्म त अब दाईको मोबाइलबाट चलाएर बनाइरहेको छ नि त उसले, उसलाई नि गाह्रो भएको होला नि त, आफ्नो मोबाइल भएको जस्तो त हुँदैन नि त, त्यही भएर।
कति बेला लिन जानुपर्ने अब?
कतिखेर लिन जाने मोबाइल चाहिँ?
अनि अब जाने
अब एकछिनमा।
एकछिनमा।
अनि त्यो पनि प्याक गरेरै ल्याउने होइन?
प्याक गरेर
प्याक गरेरै दिनुहुन्छ होला नि।
अब त्यो मोबाइलको त अब सेकेन्ड ह्यान्ड हो नि त, अनि त्यस्तै बक्स पाउँदैन नि त अब।
कभर छ कि छैन?
अनि त्यो मैले पनि मान्छेबाटै किन्न लगाएको हो नि त त्यो मोबाइल, अनि मोबाइल पसलमा लिन लगाएको होइन।
ए
अनि त्यही भएर अब अर्कै बट्टामा हालेर अनि उसलाई प्याक गरेर दिनुपर्छ।
प्याक त गिफ्ट नै जसरी प्याक गर्नुपर्छ के।
वाउ साथीहरू, गिफ्ट है, गिफ्ट। गिफ्ट पसलमा गएर प्याकिङ गरिदिने, अनि त्यसपछि केक ल्याउने। उसलाई चाहिँ 10K को पनि कङ्ग्रेचुलेसन दिनु पर्यो नि त बहिनीलाई। अनि उसको reaction हेरौँला साथीहरू, तपाईँले पनि हेर्नु बहिनीको।
पहिला चाहिँ 10K, पहिला चाहिँ केक मात्र सर्र गर्ने के, पहिला चाहिँ केक मात्र गर्ने, गिफ्ट चाहिँ पछि नभनिकन मात्र दिने हो।
साथीहरू आजको भिडियो चाहिँ एकदम स्पेसल हुनेछ, स्पेसल हेर्दै गर्नु होला। अब हामी चाहिँ केक लिन जाँदैछु, अब बाहिर जाँदैछु केक लिनको लागि। बहिनी छ, बहिनी साथी लिएर आएको मैले चाहिँ। ऊ चाहिँ म भन्दा नि ठुली भइसक्यो नि त, त्यही भएर। अनि साथीहरू अब हामीले पनि केही गिफ्ट त दिनुपर्ने हो, तर के गर्नु अब पछि अब ठुलै दिनेछु होइन। अब अहिले बहिनीले दिन लागिरहेको छ नि त, अब हामीलाई पनि दिनु नहुने हुन्छ। आज चाहिँ हाम्रो तर्फबाट चाहिँ थोरै अब सरप्राइज केक मात्र हुनेछ। अनि अब पछि भनौँ न, अब आफ्नो आफ्नो समस्या हुन्छ होइन, त्यही भएर साथीहरू आजको भ्लग चाहिँ एकदम स्पेसल स्पेसल हुनेछ। अनि बहिनीको रिएक्सन हेर्नुपर्छ, उसलाई चाहिँ एकदम ह्याप्पी हुन्छ होला सायद। यता केक पसलतिर जाँदैछु म चाहिँ, सानो केक काटेर होइन, ठुलो ठुलो सेलिब्रेसन पनि गर्ने होइन। म चाहिँ यहाँ आइसकेँ, मैले चाहिँ यो सानोवाला अब यो एउटा बहिनीको लागि। अनि यहाँबाट पहिला पनि मैले लगेर गएको छु नि त यहीँबाट, अनि आज पनि म यहीँबाट यहीँ लिन आएको छु केक चाहिँ। त्यसै बहिनी गिफ्ट लिनको लागि गइसकेको छ, अनि म यता आएको यता। अनि यो सेतोवाला प्याक गरिदिनु, अनि क्यान्डल एउटा राखिदिनु है। केक प्याक भइसक्यो, अब म चाहिँ जाँदैछु। Thank you so much. अब म चाहिँ रुमतिर जाँदैछु, केक लगेर सरप्राइज दिनुपर्नेछ। अनि उता पनि छिर्नु पर्नेछ, मेरो चाहिँ थोरै काम छ। सो अब बहिनी आइपुगिसक्यो भने खत्तम हुन्छ हो रुममा। फेरि मभन्दा अगाडि पुग्यो भने चाहिँ ऊ चाहिँ 10 बजे आउँछ नि त, अहिले 10 बजेको छैन, क्लासबाट 10 बजे आइपुग्छ। अनि त्यही भएर म चाहिँ अगाडि जानुपर्नेछ, अगाडि नै रेडी पारेर राख्नुपर्ने हुन्छ।
फाइनली साथीहरू, म फर्किएँ केक ल्याएर। अनि फेरि दाइ भाउजूको तर्फबाट चाहिँ त्यस्तो केही गिफ्ट छैन नभनिदिनु होला, अब पछि दिनेछु। अहिले चाहिँ अब बहिनीले दिने भन नि त, त्यही भएर म हाम्रो तर्फबाट सानो सरप्राइज गरौँ भनेर मात्र भएर अब आफूले सके जति गर्नुपर्ने त हो नि। त्यही भएर साथीहरू अब बहिनीको रिएक्सन हेर्नु होला है त। म त आज एकदम खुसी छु क्या, बहिनीले अब आइफोन गिफ्ट दिँदैछ नि त, म पनि हेर्नलाई आतुर छु नि त। अब मैले पनि अहिलेसम्म समाएको छैन भनौँ न। फोहोर गाडी पनि आएछ, आइपुगिसकेँ। अब बहिनीहरू पनि कोही आइपुगेको छैन नि त। घरमा चाहिँ मेरो छोरी सुतिरहेको छ, अनि उहाँ चाहिँ हुनुहुन्छ खानासाना बनाउनेको व्यवस्था। अनि रुममा चाहिँ सामानहरू थोरै पनि मिलाउनु पर्ने छ, त्यही भएर म चाहिँ छिटो छिटो आइहालेँ। आयो ल
ल्यायो? के के ल्यायो?
मैले यो उयो क्यान्डल नल्याउनु भनेको थियो होइन, त्यो चाहिँ त्यहीँ आउने छ अरे, त्यहीँ हालिदिनु भयो। अनि लु स्प्रे एउटा हो र, कति बज्यो
अब आउने बेला भयो नि त, अब सबै रेडी पार्नु पर्यो। त्यो पग्लिन्छ कि नपग्लिने?
खोइ मलाई थाहा भएन, फ्रिजमा राखिदिनु न त। अनि एउटा कुरा तपाईँलाई सल्लाह सुझाव, फेरि त्यत्रो दाइ भाउजू भएर चाहिँ सानो गिफ्ट समेत दिन नसक्ने भन्नुहुन्छ के भनिदिनु भन्दैन।
ओहो, त्यस्तो होइन नि त, यो त सेलिब्रेसन हो, हाम्रो साथ सपोर्ट नै उसको लागि ठुलो हुनेछ।
ठुलो
उसले सम्झ्यो भने चाहिँ है।
किन नसम्झिनु त बहिनीले,
त्यही त, हाम्रो साथ सपोर्ट, हामीले त्यही साथ सपोर्ट हामीले दिइराख्यो भने त्यही ठुलो कुरा हो नि त उसको लागि। अब हामीले अब राम्रोसँग गरेपछि होइन
अब गिफ्टहरू दिएर मात्र माया हुने होइन होइन, त्यही कारण हो।
होइन, अब बहिनीले त कस्तो भने ठुली बहिनीले चाहिँ किनभने अब उसको मोबाइल पनि थिएन पहिलादेखि।
मैले पनि अघि नै भनिसकेँ।
अब पहिला पहिला मैले चलाएको मोबाइलहरू दाइले अनि उसले बहिनीले नै चलाएको मोबाइलहरू थोत्रो मोबाइल होइन, हामीले बोकेर ह्याङ भएकोहरू कस्तो कस्तो मोबाइलहरू मात्र दियो क्या उसलाई जिन्दगीमा, केही पनि दिन सकेन।
त्यही भएर आज चाहिँ दिदीको तर्फबाट गिफ्ट,
त्यही भएर हाम्रो तर्फबाट चाहिँ होइन, तर उसकै दिदीको तर्फबाट अब सकि नसकी उसले नै किन नसके पनि
आज चाहिँ दिदीको तर्फबाट गिफ्ट। अनि एउटा कुरा, भोलिदेखि चाहिँ जेठी बहिनीको पनि भ्लग आउनेछ है साथीहरू।
भ्लग आउनेछ अरे है। ल ओके, अब हामी रेडी पारौँ
अब डेकोरेसन त होइन, सामानहरू मात्र मिलाउने
भयो। अब रेडी भयो, बहिनी आइसक्यो, अब रेडी हौँ।
हो र।
ठुली बहिनी के सरप्राइजको लागि अब सबैजना रेडी हुँदैछ यता, अनि यता दाई पनि आइसक्नु भएको छ। अब हामी सबैजना रेडी भयौँ। अब केक पनि निकालेर मलाई देखाउ। अब उसलाई कल गर्नु पऱ्यो नि त पहिला। ओइ मुना, सचनालाई पहिला फोन गर्नु पऱ्यो। उसलाई चाहिँ 10K celebration. Oh my god, आइपुग्यो। के छ हेरौँ न हामीले, ए
कसरी प्याक गरिदियो?
यसरी प्याक गरेको। अब
प्याक नै गरेर
आहा, नदेखाउने नदेखाउने, अहिले बहिनी आफैले
होइन, अहिले बहिनी आफैले खोलेर हेर्छ कि हामीले
हामीले खोल्न मिल्दैन है, हेर्ने भनेको नि हामी पनि।
किन भन्नु र अहिले बहिनीले सरप्राइज।
अनि
बहिनीले सरप्राइज है।
ल ल राखौँ न, ल ल त्यति राखौँ। कहाँसम्म गयो?
बहिनी अब क्लासबाट आउने बेला भइसक्यो नि त। अनि त्यसपछि
पहिला कल गर्ने कि कस्तो गर्ने, कसरी कल, कसरी सरप्राइज गर्ने कि?
होइन केही नगर्ने, अब बहिनी यहाँभित्र हामीले देखिहाल्छ यो झ्यालबाट बहिनी आएको, अनि छस छस गरेर स्प्रे छरेर अनि उट्टा
आउँदै स्प्रे स्प्रे हो। ल ल हुन्छ ल। केक चाहिँ पहिला निकालेर राख्ने कि के गर्ने?
केक निकालेर राख्ने, हातमा बोक्ने एकजनाले, एकजनाले स्प्रे छर्ने, एकजनाले क्यान्डल समाउने।
ओ हुन्छ हुन्छ, ल ल ल हुन्छ ल ल ओके ओके। उनीहरू चाहिँ रेडी हुँदैछ। अब के रेडी राम्रै बन्नु पर्दैन के मुना तिमी? आमामा एक्साइटेड कतिको?
एकदम।
धेरै? ओइ ओइ आयो त, केक पनि केकै काट्ने र अहिले नै पक न, ढोका नखोल न, त्यहाँ गर्दाखेरि खोला न। अनि ल साथीहरू एक्साइटेड ओइ कराइदियो स्पेसल सर,
पनि खतरा छ।
कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन भनेको ओ ढोका न, ढोका न, डिस्टर्ब हुन्छ क्या मान्छेलाई। My God.
Happy birthday, happy birthday to you.
मुखबाटै निक्लियो। happy Birthday होइन, युट्युबको चाहिँ birthday. Congratulations.
Happy birthday, happy birthday to you भन भने नभने।
Happy birthday to you.
ल कङ्ग्रेचुलेसन तिमीलाई, हाम्रो ह्याप्पी बर्थडे होइन कि हाम्रो तिम्रो 10K तिम्रो लागि special surprise.
10K subscriber.
अनि यहाँ सानो केक छ, यो त अब राख्ने हो यहाँ, अब अलिक काट्नुपर्छ है।
यतिको केक देखाउँदा त कति खुसी भएको मान्छे अहिले एउटा सरप्राइज
गिफ्ट पनि छ है, सरप्राइज। अब अहिले नै नदेखाउने
मान्छे के होला?
गिफ्ट पनि छ अरे त अनि
हो त, अब अहिले देखाउनु हो नि त सरप्राइज।
के खोइ अहिले देखाउनु। अब केक काट्ने, केक काट्दाखेरि म तिमीलाई सरप्राइज दिन्छु।
हामी सबैले भन्न कि तिमीले मात्र हो।
अब अहिले एकछिनमा भन्ने।
ल ल ल केक काटौँ न त, यो केक अलिकति मिलाइदेऊ न त।
लु अब यो काट।
ल अनि यता हाम्रो दर्शकबिनहरू धेरैजना हुनुहुन्छ आज चाहिँ, हाम्रो साली नानीहरू, बहिनी पनि सबैजना, छोरी पनि यहाँ के भइरहेछ भनेर सोचिरहेको छ कि
केक मलाई हेरिरहेको
के भइरहेछ, तिमीलाई कस्तो लागिरहेछ?
एकदम खुसी।
यता साइडमा
ल अब हामी चाहिँ केकको लागि रेडी हुन्छौँ। अब ल ल धेरै धेरै बधाई भन्न चाहन्छु। स्पेसली
यहाँ चाहिँ यति धेरै छ अनि फेरि
केक काट्नुभन्दा अगाडि केही भन न अलिकति तिमीले पनि,
Thank you so much सबैजनालाई, यति धेरै माया सपोर्ट सबै दिनुभयो। अनि तपाईँहरूले पनि धेरै धेरै thank you, दाइलाई पनि सबैलाई thank you भन्न चाहन्छु।
दाइलाई पनि,
अनि सधैँ
सबैभन्दा बढी चाहिँ तपाईँहरूलाई भन्नु है।
मनोज बाबुलाई अनि
मलाई।
होइन सबैलाई बराबर हो नि, तपाईँहरू सबैलाई।
ल अब हाम्रो चाहिँ सेलिब्रेसन केक पहिला
नफर्काउ है।
सबैजनाको के हुँदैन गर न मुना, कस्तो मान्छे। ओ कङ्ग्रेचुलेसन।
सक्यो अनि एक सेकेन्डमै बहिनीले एउटा मात्रै गर्ने।
ल खोइ त, ल के, ल
अब तिमी एक्लैले गर्ने, यस्तो यस्तो गर्ने है।
अब
ल अब हाम्रो चाहिँ दामी दामी। ल कङ्ग्रेचुलेसन।
धेरै धेरै thank you अनि धेरै माया।
ल ओके, ल thank you so much. ल अब हाम्रो चाहिँ केक काटौँ।
चक्कु चाहिँ
चक्कु चाहिँ अलिक ठुलै छ, अब त्यही चक्कुले काटौँ न त, के हुन्छ र।
यो
हाम्रो चाहिँ फ्यामिली सानो सानो यो चाहिँ के भन्छ
उसलाई सरप्राइज हो नि त, सेलिब्रेसन ठुलै भएको, अब सबैलाई बोलाउनु होइन, सानो
हाम्रो आमा अब उता फुपूहरू कोही पनि बोला हुँदैन।
अब तर्फबाट अब बहिनीलाई सरप्राइज हो।
100 पुगेपछि
50
50 ल
ल ल ल ल काटौँ न त।
50 छिटो छिटो पुऱ्याइदिनु।
ल Happy congratulation, चुप लाग।
Happy birthday.
ह्याप्पी बर्थडे सेलिब्रेसन, युट्युबको सेलिब्रेसन। ल
ए मैले नि ताली बजाइरहेको छु है।
ल ल ल अब के गर्ने, आफैलाई खुवाउन उसलाई चाहिँ।
अब फर्स्टमा दाइले भन्नु, अब दाइले त युट्युब खोलिदिनु भयो होइन, दाइले
ल बधाई बधाई धेरै धेरै।
सबै
ओ ल
बर्थडे।
ल कङ्ग्रेचुलेसन।
ए म खुवाइदिन्छु पहिला।
Thank you. नै पहिला यो।
मुनाले खुवाउन अलिकति।
कङ्ग्रेचुलेसन,
Thank you.
के भन्छ 10K subscriber, thank you सबैजनालाई कम्प्लिट।
Subscriber complete.
अझै अझै माया गरिदिनु होला हाम्रो बहिनीलाई।
वा ल thank you so much. ल अब केक चाहिँ अब बाँड्दा पनि हुन्छ, के हुँदैन?
म पनि आउँछु नि मेरो
ए अँ yes yes, very good, you are right. Okay, thank you so much. ल
कङ्ग्रेचुलेसन मेरो बहेना। न आउनु यता।
ओ ल ल भयो भयो। ल ल अब हाम्रो चाहिँ सबैजनालाई बाँडेर देऊ न।
तपाईँहरूलाई म अहिले म चाहिँ
सरप्राइज। के हो यस्तो?
म त एकदम हेर्न आएको छु झन् तिमी त।
के हो हेर आफै, के छ होला यहाँभित्र? बजिरहेको छ हल्ला मिल्दैन।
हल्लाउनु मिल्दैन है, हल्लाउनु मिल्दैन।
के छ पुजे यता?
यहाँ कसै हामीले त हेर्न पाएको छैन अनि के को?
हाम्रो पुन्टु हेर नि त्यहाँ। के होला ल?
यो भित्र के होला त अब है?
के होला ल?
चक्लेट होला
हेर न पहिला।
खोलौँ।
खोलाउ न त, खोला।
है जय गिफ्ट छ।
कतिको एक्साइटेड छ यो?
के छ?
के हो यस्तो?
ल के छ हेर न। हतार भए च्यात्तो नि हुन्छ नि।
ल है।
ल
तिमी पनि उता जाऊ न अलिक।
के हो यस्तो?
आमामामामा,
कुन मोबाइल हो यो?
OnePlus।
OnePlus iPhone दिएको भए नि हुन्थ्यो नि, के यस्तो
ठिकै हो। अब उसलाई च्यात्नै आएन कि।
त्यही नि,
फेरि मैले प्याक पनि खतरा गरेर ल्याएको थिएँ कि।
मोबाइल पाउँदा खुसी छैन
एकदम धेरै
होइन त यार।
कि मोबाइलै होइन त्यो भित्र भन्ने पनि हुन्छ है फेरि।
कि नाटक गरिरहेको सकेन त अनि।
ओ my God, ढुकढुक भइरहेछ है। मोबाइल भइदिए पनि हुन्थ्यो जस्तो लागिरहेको होला। ओ my God.
ल आवारे ल।
चक्लेट हो कि के हो यो? हुन नि
ओ
iPhone!
Oh my God. कोही कस्तो हामीलाई पनि। Oh my God. Congratulations!
बधाई बधाई,
यो
Oh my God!
धेरै धेरै बधाई।
धेरै धेरै बधाई।
अब किनभने अब
के छिटो आऊ।
तिमी आफैलाई थाहा होला नि त होइन, उसले पहिलेदेखि नै त्यही पुरानो मोबाइलहरू बोकिरहेको थियो नि त,
मैले अहिलेसम्म नयाँ मोबाइल चलाएको छैन, बोकेको छैन।
बोकेको छैन।
अनि त्यही भएर आज चाहिँ फर्स्ट टाइम यो आइफोन गिफ्ट दिनुभएको छ दिदीले।
नयाँ नभए पनि होइन, नयाँ नभए पनि मैले किनिदिएको।
धेरै धेरै thank you. Thank you. First time हो है आइफोन, एकदम धेरै खुसी छु।
खुसी छौ?
तिमी पनि समाउने भनेको होइन?
अहिले पछि
समाउने थियो उसलाई पनि, आइफोन समाउने रे, आइफोन समाउने मन छ अरे के उसको पनि।
अहिले।
अनि अरू
कराइरहेको छु।
केही भन न तिमी अनि यत्रो
ए भनिदिनु पर्यो दिदीको लागि।
दिदीलाई धेरै धेरै thank you. अनि मैले अहिलेसम्म नयाँ मोबाइल चलाएको छैन नि त, अनि त्यही भएर पहिला पहिला त पुरानो दाइ दिदीहरूको मोबाइल चलाएको थियो, अनि त्यही भएर आज फर्स्ट टाइम आइफोन पाएको छु मैले नयाँ, त्यो पनि एकदम धेरै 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 खुसी छु।
तिमी पनि बस।
अनि यति भयो नि दिदीले मलाई गिफ्ट दिनुभयो।
यति भए पनि रे।
होइन क्या, होइन मतलब
यति भए पनि
अब एक्साइटेड र खुसीले हुन्छ नि त कहिले
किन अब मैले पनि दिन सक्दिनँ थिएँ होइन, पहिला मैले पनि जब गर्थेँ नि त, अनि जब गर्थेँ, अनि त्यो जब गरेको टाइममा मैले अलिअलि भए पनि पैसा जब, तर कसैलाई थाहा थिएन क्या, मैले अलिअलि भए पनि मेरो अकाउन्ट छ नि त, त्यो के अरे कम्पनीबाटै खोलिदिएको अनि अफिसबाटै खोलिदिएको होइन भए पनि, अनि मैले त्यही पैसाहरू जम्मा गरेर
हामीलाई त के, ल ठिकै छ, त्यो भन्नु पर्दैन, आफूले गरे।
अब नयाँ नभए पनि बहिनीको लागि
राखेको थिएँ। अनि त्यही भएर अनि नयाँ नभए पनि बहिनीको लागि त्यति गरिदिउँ न त भनेर मैले अनि बहिनीलाई आज
पहिलाको दिनहरू सम्झौँ न अझ।
पहिलाको दिनहरू
पहिलाको दिनहरू सम्झिँदा त हामी पनि टिकटिके मोबाइल बोकेरै आएको हो यहाँसम्म हुन त।
त्यही हो।
अनि बहिनीले चाहिँ हाम्रो मात्र त्यो पुरानो मोबाइलहरू चलाएर बस्छ नि त जहिले नि।
अनि उनीहरूको पुरानो पुरानो मोबाइलहरू मैले चलाउँथेँ, अनि पछि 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 त्यही हो। अनि धेरै खुसी लाग्यो आज चाहिँ यस्तो गिफ्ट पाएँ मैले।
रुनु पर्दैन है फेरि, रुन्छ त्यो चाहिँ।
नरु है मेरो बहिनी।
मलाई कहिले रुन आउँदैन ल।
अब भोलिदेखि चाहिँ बहिनीको पनि
त्यही हो।
उसको पनि भ्लग बनाउने।
आउँछ, सबैजनाले सपोर्ट गरिदिनु होला है त सबैजनाले।
है
हामीले उसको नाम रचना अफिसियल मेन्सन गरेको छु।
यही आजको भिडियोमा मेन्सन गरेको छु, सबैजनाले सब्सक्राइब गरिदिनु होला।
सबैजनाले सब्सक्राइब गर्नु होला। अब भोलि कि पर्सिबाट चाहिँ भ्लग आउनेछ उसको पनि।
ल ओके।
तपाईँलाई कस्तो लाग्यो आजको भिडियो अनि आजको हाम्रो गिफ्ट सरप्राइज? अब बहिनी एक्साइटेड, अब तपाईँहरूले देखिसक्नु भयो रियाक्सन।
उसको चाहिँ अब 10K subscriber complete भएको छ यति चाँडै होइन।
एक महिना पनि भएको छैन यति धेरै माया।
एक महिना पनि भएको छैन के, अनि हामी पनि
उसलाई भगवान्ले दिएको लक हो नि त, लक आफ्नो लक हुन्छ नि त। भगवान्ले सबैजनालाई एकपल्ट के भन्छ अरे,
चान्स दिन्छ भन्छ चान्स।
हो रहेछ।
त्यो हो नि त। अनि राम्रो गर्दै जाऊ है अगाडि, हामीभन्दा छिटो उच्च ठाउँमा पुगोस्, त्यही हो।
मेरो बहिनीले धेरै धेरै प्रगति गरोस्, मैले गर्न नसके पनि मेरो बहिनीले प्रगति गरोस् भन्ने चाहन्छु म चाहिँ।
Thank you.
ल अनि तिम्रो युट्युब च्यानलको बारेमा कति बजे भिडियो आउँछ भन?
बेलुका 6 बजे।
6 बजे।
डेली।
6 बजे आउने छ, हेरिदिनु होला भन्दै हामी छुट्टिन्छु।
सधैँ हेरिदिनु होला। Bye bye.
Bye bye.